Hello and welcome to my vlog. This is Gopal and this is our Bideki Cake Paradise. Good morning everyone. बिहान भइसकेको छ, उठिसकेको छु। अहिले कति बज्यो? अहिले 7 बज्न लागिसकेको रहेछ। सो भर्खर उठ्दैछु, आँखा फुल्लिएको छ पुरै टुइटै, निन्द्रा मस्त लागिरहेको छ अझै पनि। तर 11 बजेको केक छ, सो त्यसलाई रेडी गर्छु पहिला। पहिला त कफी सफी खान्छु अनि रेडी गरेर अनि डेलिभरीतिर लाग्नुपर्छ। अहिले राति चाहिँ यस्तो अवस्थामा भ्लग बनाएर काम छैन होइन। पहिला चाहिँ म कफी सफी खाएर अलिकति पहिला फ्रेस हुन्छु म होइन, त्यसपछि बल्ल सुरु गर्छु है त। अलराइट गाइस, अब फुल्ली फ्रेस भएँ। अब चाहिँ केक बनाउनुतिर लाग्छु। आजको अर्डरहरू कम्प्लिट गर्नु पऱ्यो पहिला, त्यसपछि बल्ल बाँकीको काम गरिन्छ। रेडी गरेर राखेको छु होइन त रुटिनहरू जति भ्याउँछु। अहिले अब 11 बजी निस्किनुपर्छ नि त, 11 बजीसम्म जति भ्याउँछु त्यति चाहिँ कम्प्लिट गरेर राखिदिन्छु पहिला सुरुमा, त्यसपछि बाँकी त बिस्तारै भइहाल्छ। सो त्यही हो, लागौँ अब कामतिर। हाफ डन गरेर राखिदिएको छु सबै। अब यो सब फिनिसिङ हुन्छ, फिनिसिङ गर्दै लाँदै फिनिसिङ गर्दै लाँदै गर्नुपर्छ। यो बन केक हो, तपाईँले पहिलादेखि देख्नुभयो होला होइन। बनाउँछ माथि, त्यसपछि यो मिनी केक रिबनमा हालेर रिबन हालेर गराउनुपर्छ। यसको लागि चाहिँ म बनमाथि क्यालेन्डर प्रिन्ट गर्छु, अनि यसको म्यासेज लेखेर यो गरेर यो लानुपर्छ अब। सो यसलाई यति नै हो। अब हामी यो बनाउँछ, त्यसपछि यो लिएर जान्छौँ। सो बन केक पनि कम्प्लिट भइसकेको छ। अब यसलाई
यसो त्यो डेबिट पनि के भन्नु?
र हाम्रो मिनी केक रिबन केक पनि कम्प्लिट भइसकेको छ। यसलाई लिएर जान्छौँ डेलिभरीको लागि।
यसको पनि नाइफ पनि चाहिन्छ नि, नाइफ।
राइट, प्याकिङ भइसकेको छ। त नाइफ यहाँ छ, नाइफ एउटा।
त्यसले नाइफ हाल्दैन होला, हाल्दैन होला।
कुन लाग्यो नाइफ? त्यही त हालिसकेको छ, किन हालिदिनु पऱ्यो होइन? होइन गाइज, गाइज हाम्रो घरको बोका हेर्ने गाइज।
यति हो सानो क्यान्डलहरू
सानो क्यान्डलहरू
हाम्रो तर्फबाट हाल्नुपर्छ र
पर्दैन, किन हाल्न पऱ्यो र? ए यत्रो क्यान्डल लगाएपछि के क्यान्डल भन्दा केक भन्दा क्यान्डल धेरै भयो।
पठाइराख है त्यो सबै।
गाइज हाम्रो कपडा बोकेर आउनुभएको मान्छे। हेलो गाइज, हामी फेरि पनि आइसकेका छौँ हाम्रो चिया खाने ठाउँमा। This me. चिया भन्ने जातै यस्तो हो अनि होइन, चिया भन्ने कुरो खानुपर्छ क्या। अब हामी चिया खान्छौँ होइन, त्यसपछि गएर जान्छौँ कहाँ? रुममा।
त्यसपछि 2 बजेको डेलिभरी छ, त्यो पुऱ्याउँछौँ। त्यसपछि गएर त्यही हो, त्यसपछि गरेर फेरि 5 बजेको 6 बजेको गइन्छ। पहिला चिया खान्छ। सो कालीमाटीको पनि डेलिभरी कम्प्लिट भयो, अब जान्छौँ। यो हाम्रो कालीचरी मनोहरा लुम्पानी साइडतिरको बाहिर पानी पर्न लागेको छ, के हुन्छ ट्याक्क धारो पर्ला होइन। साइडतिर छ, अझै प्याक गरौँ धेरै भयो। सो प्याकिङ रेडी भयो, अब त्यसलाई लिएर सो अब डेलिभरी पनि आइयो, त्यसलाई पनि कम्प्लिट भयो। अब चाहिँ कफी खाइन्छ, फेरि अर्को कालीमाटीको लिएर जान्छ। तुत्तिकै भुइँमा खसालेर ल हेर जम्मै टिप्नु पर्ने हो घन्टा गर्दै। सबैलाई एकैचोटि चाहिने रे केक पनि 5 बजे 4-5 बजे 4-5 बजे यो केक लिएर जानु लाग्छ यो कालीमाटीको लागि।
ल्याइदिनु भन्नुभयो
यस्तो राम्रो छ।
त्यो राम्रो बनाएको कि।
केक लिएर जानु लाग्यो, रेडी भइसकेको छ, लिएर जानुपर्ने छ। एकदम ढिलो भइसक्यो, यो फोन आएको आइछ, बुके पनि उहाँको एन्ड यो पनि कस्तो राम्रो छ हेर्नुहोस्। म यो दुइटा लिएर जानु लाग्यो। अब दरोगाले खाइरहेको छ, अब कति गाली खाने हो, बाँकी के भएको थियो अहिले आएर भन्छु है त, बाई।
It's so special, boy, how it feels when I'm with you. You got me doing things I never thought I'd do. Just so you know, can't never let you go. You're mine, oh, just so.
So डेलिभरीबाट पनि आइयो, अब खाजा खान्छौँ अनि खाजा खाएर फेरि अर्को डेलिभरी छ, कता भन्थ्यो कहाँको थियो अहिले बाटोमा देखाउँला है, पहिला खाजा खान्छ। सो आजको खाजा चाहिँ मासु र भुजा च्याट्ट लगाएर। सो फाइनली त्यताको पनि कम्प्लिट भयो। लेट भयो लेट भयो लेट भयो भनेर फोन गरिरहनु भएको थियो। लेट त भएको थियो, तर बाँकी कहानी म अहिले बेलुका भन्छु हजुरलाई के भएको थियो खाने होइन। अनि त्यसपछि गएर अबको यो ढुङ्गेधारा त्यो सानो भर्याङ ठुलो भर्याङ छ नि त्यतातिरको साइडको लिएर जानुपर्ने छ। टाढा टाढै छ, अब जाम भ्याइहाल्छ। 6:15 पछि ल्याइदिनु है भन्दै हुनुहुन्थ्यो, किनभने 6 बजे रिसिभ गर्ने कोही पनि छैन भन्दै हुनुहुन्थ्यो। सो यो लिएर जान्छौँ अब। त्यसपछि यही हो फुल एन्ड फाइनल एउटा सकिन्छ। त्यसपछि बाँकी हेरौँ, चिया खान जानु त होला मेन भन्ने कुरो। यति भ्याएपछि चिया खान जान्छु, चिया खाएर आएर बल्ल बाँकीको काम गरिन्छ। त्यही हो, अरू त केही पनि छैन आज, त्यस्तो स्पेसल त्यस्तो केही पनि छैन, हाडालुस भयो। सो एउटा अर्जेन्ट केक आएको छ भर्खरको लागि, हिन्दी डिजाइनमा चाहियो अरे, हाम्रो रेगुलर कस्टमरले गर्नुभएको। कस्तो भन्छ लास्टमा देखाउने छ, हेरेर नबिर्सनु होला। तर म बनाएको केक पनि यस्तो राम्रो हुँदो रहेछ भन्ने कुरो फर्स्ट टाइम थाहा पाएँ मैले। लगभग 10-15 मिनटमा बनायो होला यो केक, यस्तो राम्रो बनाएछ मेहेन्दी थिमको केक। फाइनल्ली केक रेडी भइसकेको छ, हामी जाँदैछौँ।
खुल्यो खुल्यो गाइस, के अरे के भन्छ अरे, रेड लाइट खुल्यो। अब हामी जान्छौँ ल गाइस।
Alright guys, thank you so much for watching this video and आशा छ मन पराइदिनु हुनेछ। अनि आजको अर्डर सबै कम्प्लिट भइसकेको छ, चिया पनि खाएर आयौँ सधैँ चाहिँ। अनि त्यसपछि गएर खाना पनि खाइयो, त्यसपछि क्लोजिङ स्लोजिङ गरेर अहिले कति बज्यो, 12 भन्दा लागिसकेको छ मेबी। सो यति बेला क्लोजिङ गर्दैछु। अनि त्यही हो, सबै राम्रोसँग गयो। अलिकति डिस्टर्ब थियो दिउँसो, के भएको थियो भने मैले भन्छु पनि भनेको थिएँ, अब सेयर गर्छु अरूलाई। के भएको थियो भने एउटा केक थियो आज 5 बजेको लागि, सो दुईवटा केक थियो उहाँको। त्यसपछि हामीले चाहिँ सकेसम्म बिहान नै रेडी गर्छौँ सबै केकहरू, किनभने कोही कस्टमर अर्जेन्ट पनि चाहिन सक्छ, किनभने मान्छेको भर हुँदैन नि त, कोही बेला के हुन्छ कोही बेला के हुन्छ, कतै जानुपर्ने हुन्छ, लोकेसन चेन्ज हुन्छ। सो हामीले चाहिँ प्रिपेयर भएर बस्छौँ त्यस्तो खण्डमा। अनि उहाँलाई चाहिँ हामीले 3:30 बजे कल गरेको थियौँ। 5 बजेको केक थियो आएन, तर 3:30 बजे कल गरेको थियौँ। इफ उहाँ अग्री हुनुहुन्छ भने, किनभने काठमाडौँको त तपाईँहरूलाई थाहै छ जाम कस्तो हुन्छ, कुन बेला के हुन्छ भन्ने कुरो थाहै हुँदैन। अनि सो हामीले चाहिँ उहाँलाई चाहिँ धेरै वेट गर्न नपरोस्, अगाडि नै लगेपछि उहाँको प्लान पनि अलिक छिटो होला होइन, मान्छेको टाइम जति सेभिङ भयो त्यति राम्रो हो नि त। सो त्यही भएर चाहिँ हामीले कल गरेको थियौँ 3:30 बजे। 3:30 बजे कल गर्दाखेरि म्यामले के गर्नु भने होइन ठ्याक्कै 5 बजे ल्याइदिनुहोस् भन्नुभयो। अनि म्यामलाई हामीले भन्यौँ म्याम जाम हुनसक्छ, के हुनसक्छ, 5 बजेको टाइम भनेको अफिस क्लोजिङको टाइम हो, सो त्यति बेला एकदम ट्राफिक पनि हुन्छ बाटोमा, त्यही भएर अलिकति गाह्रो हुन्छ भनेर भनेको थिएँ। अनि उहाँले चाहिँ होइन मलाई 5 बजे चाहिन्छ भन्नुभयो। सो ठिकै छ, केही छैन, कस्टमर is always right, उहाँहरूको काम हुनसक्छ, अफिसमा हुनसक्छ, रिसिभ गर्ने मान्छे नहुनसक्छ। सो हामीले पनि त्यो थटलाई लिएर हामीले चाहिँ के गर्यौँ भने अरू डेलिभरी कुन कुन बाँकी छ उहाँको टाइमिङ अगाडि नै त्यो क्लियर गरिदिउँ भनेर एउटा थियो कालीमाटीको। सो त्यो कालीमाटीकोलाई डेलिभरी गर्न जाने भनेर चाहिँ कल गऱ्यौँ। अनि उहाँले हुन्छ ल्याइदिनु भन्नुभयो, thank God है, उहाँलाई पनि धन्यवाद, उहाँले ल्याइदिनु भन्नुभयो। त्यसपछि गएर 3:30 बजे, 3:30 बजे, 3 बजे 3:45 लगभग 4 भन्दा लागेको थियो होला, मेबी 4 भन्दा लागेको थियो, होइन 3:45 भएको थियो, 3:45 भएको थियो ठ्याक्कै हामी निस्किने बेलामा उहाँको। त्यसपछि हामीले के सोचेको थियौँ भने धेरै धेरै आधी घन्टा लाग्ला, 4:15तिर पुगिन्छ, अनि 4:30 बजीतिर त फर्किसक्छौँ है, धेरै भयो 45 मिनट लाग्ला, कालीमाटीदेखि यहाँ 7 किलोमिटर, त्यो टाइमलाई लाग्ला भनेर निस्कियो। तर कारणवश एकदम जाम, जहाँ हेऱ्यो त्यहाँ जाम, कहाँनिर चाहिँ नो पार्किङमा गाडी राखेको भएर त्यसले गर्दा जाम भयो, कुनै ठाउँमा चाहिँ अब अफिस टाइमले गर्दाखेरि जाम भयो, एकदमै सोचेको भन्दा एकदम बढी जाम थियो। सो त्यो जामको कारणले गर्दाखेरि चाहिँ we are so late है, सो लेट, एकदम लेट भइयो। मैले त फुल दिएको थिएँ, त्यसपछि स्पिडदेखि लिएर बाटो कुनदेखि कुन सर्टकट छ त्यो सबै ट्राई गरेँ, बट ठ्याक्कै म कति 4:50मा त आइपुगेको थिएँ यहाँ बेकरीमा। अनि उहाँले फोन बाटोमा गरिसक्नु भएको थियो। अनि म्यामले के भन्नुभएको थियो भने मेरो केक के भयो, ल्याइदिए हुन्छ अब भन्नुभयो। सरी म्याम, अहिले हामी बाहिर छौँ, हजुरले होल्ड गर्नु भन्नुभयो। सो त्यही भएर चाहिँ हामीले अर्कोको लागि चाहिँ डेलिभरी हजुरलाई पछि डिस्टर्ब नहोस् भनेर सो अगाडि पछाडिको चाहिँ अगाडि नै डेलिभरी गरिदिउँ भनेर हिँडेको थियौँ। हिँड्दाखेरि चाहिँ के भयो भन्दाखेरि अनि अलिकति लेट भयो म्याम भन्नु। अनि उहाँले भन्नुभयो मलाई ठिकै छ छिटो गरिदिनुहोस् भन्नुभयो। ओके भने यहाँ आउँदाखेरि 4:50 भइसकेको थियो। अनि फेरि उहाँको कल आयो, खै मेरो त आएन नि अर्डर भन्नुभयो। म्याम अब हिँड्न लागेको हामी, कालीमाटीबाट आयो, अब हामी तपाईँकै लिएर आउँछौँ भन्दाखेरि अनि लास्टै ढिलो भयो नि यो त, साह्रै लेट भयो, कतिखेर आइपुग्नुहुन्छ, म केक लिएर अन्त जानुपर्ने छ, हजुरले त आफ्नो टाइम भनेपछि त टाइममा पुरा गरिदिनुपर्छ नि। We accept है, यो कुरामा एकदम हामी जेन्युन छौँ, हामी हो, हाम्रो मिस्टेक हो। तर कुनै टाइम हुन्छ नि एउटा कुनै क्षण यस्तो आउँछ कि चाहेर पनि मान्छेले केही गर्न सक्दैन। सो त्यस्तो क्षण थियो त्यो चाहिँ, हामीले चाहेर पनि केही गर्न सक्थेनौँ कि। यो कुरामा उहाँलाई भन्नु पनि हामीलाई केही पनि छैन कि, किनभने त्यो प्रब्लम हाम्रो, त्यो सल्भ गर्नुपर्ने हाम्रो, तर हामीले प्लान बनाएको थियौँ, उहाँलाई सजिलो होस् भनेर प्लान बनाएको थियौँ, तर हुँदाहुँदै पनि कारणवश भएन भनौँ न। सोचेको थिएँ नि त 4:30 बजी उसले आउँछु, यहाँबाट 3 बजी कति टाढो र होइन, त्यही न त 15 मिनटमा पुगेको थियो, म्यापमै 15 मिनट देखाएको थियो भनेपछि त छिटै पुगिन्थ्यो। सो अलिकति लेट भयो। अनि त्यसपछि गएर यहाँबाट उहाँ पुग्ने बेला लगभग 5:25, 5:30 हुन लागेको थियो, 5:30 त भएको थिएन, 5:30 हुन लागेको थियो। सो अनि एकदम रसमा गएँ, कति हतारमा गएँ, सास पनि फेरेको थिएन होला, त्यस्तो हतारमा गइयो, पुऱ्याइयो। अनि त्यस्तो त्यस्तो कुराहरू चाहिँ हामीलाई पनि एक्सेप्ट लाग्छ क्या कुनै कुनै कुराहरूमा, किनभने त्यो त हाम्रो उहाँहरूको प्रब्लम होइन, we know है, we know, तर हाम्रो चाहिँ विचार के आफ्नो मान्छेको हुन्छ नि त, कसैले हामीलाई एहे ओहो ओहो भन्ने होस् न भन्ने त हामीलाई हुन्छ नि त होइन, किन हामी पनि मान्छे नै, हाम्रो पनि मन हुन्छ, त्यही भएर हामीलाई बुझ्दै हुन्थ्यो भन्ने हुन्छ कि। यो कुराहरू कति रिलेट गर्नुहुन्छ होला, हाम्रो डेलिभरी गर्ने मान्छेहरूले कति रिलेट गर्नुहुन्छ होला यो भिडियो हेरेर होइन। सो त्यही हो, अलिकति नराम्रो थियो। We are so sorry for late service, हाम्रो यस्तो हुन्थेन अरू बेलामा, आज एकदम जाम भयो, लेट भयो, सो यसको लागि सरी नै भन्छु। जसलाई त्यस्तो लाग्छ त्यसको लागि सरी। हामी ट्राई गर्छौँ, हाम्रो बेटर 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 जे हुन्छ त्यो गर्ने प्रयास गर्नेछौँ। I hope हजुरहरूले बुझ्नुभयो होला। So thank you so much, यति नै हो। अनि एउटा केक जुन अघि देखाएको थिएँ सुरुमा, त्यो पिङ्क कलरको रिबन केक थियो, उहाँ एकदम मन पराइदिनु भयो। Thank you so much for beautiful cake and delicious cake भनेर भन्नुभयो। उहाँले पहिला पनि अर्डर गर्नुभएको थियो, उहाँले एकदम राम्रो मान्नुहुन्छ हाम्रो केकलाई। So thank you so much for choosing us. अनि त्यही हो, अहिले रात परिसकेको छ। Thank you so much for watching this video. Like, comment, subscribe गर्नु नबिर्सिनु होला। अनि केक पनि अर्डर गरिदिनु होला हाम्रो the cake प्याराडाइजबाट, इन्स्टाग्राममा छ, म लिङ्क पनि डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट गर्न सक्नुहुन्छ। हाम्रो होममेड बेकरी हो, we are not a factory है। सो त्यही हो आजको कम्प्लिट, कस्तो लाग्यो के लाग्यो अहिलेलाई गुड नाइट।